देउरालीको मात्रै महिमा भयो, त्यो बुझ्नु पऱ्यो कि लाहुरे टाँसेको कहानी छ कि त्यहाँ। त्यस कारणले म लाहुरे टाँसेको कहानी अहिले भन्न गइरहेको छैन। तर सुपा देउराली माईले चाहिँ नि लाहुरेलाई टाँसिसकेपछि, लाहुरेले झुट बोलेर टाँसिसकेपछि महादेव त्यहाँनिर सुपा देउराली माईको चाहिँ नि के अरे अध्ययन गर्न आएछन्। यति ठुलो चाहिँ शक्तिशाली माई कहाँको रहेछन् यस्तो लाहुरे टाँस्ने भनेर महादेव आएछन् कि त्यहाँ। महादेवले पारिपट्टि जङ्गलमा बसेर एक महिनासम्म अनुसन्धान गरेछन्। ओहो, उनले अनुसन्धान गरेपछि सुपा देउराली माईको तागत साँच्चैकै रहेछ भन्ने उनले बुझेछ। बुझेपछि नर्तनाञ्चल पर्वतमा गएर उनी के बिचको जानु हो, नर्तनाञ्चल पर्वतमा गएर उनी महादेव त चाहिँ भाङ धतुरो खाएर दारू खाएर चाहिँ ताण्डव नृत्य गर्ने हुन् क्यारे, ताण्डव नृत्य के नर्तनाञ्चल पहाडमा गएर, नरपानी भनेको नर्तनाञ्चल पहाड हो पर्वत, नरपानीमा गएर त्यसले चाहिँ ताण्डव नृत्य नाचेका कारण खुसी भएर के सुपा देउराली माईको चाहिँ नि तागत रहेछ भनेर खुसी भएर ताण्डव नृत्य नाचेको ठाउँ हो त्यो। त्यो ठाउँ देख्न पाएको छैन मान्छेले, अब त्यो बनाउने हो। त्यसैले पारिपट्टि कहाँ लुकेका थिए महादेव भनेर त्यहाँनिर एउटा चाहिँ झोलुङ्गे पुल लानुपर्ने हो, त्यहाँ एउटा मन्दिर बन्दैछ। त्यसपछि देउराली माईको दर्शन गरिसकेपछि महादेवको पारी जङ्गलमा लुकेको ठाउँमा दर्शन नगरिकन कर्मकाण्ड पुरा नहुने भयो कि त्यहाँ। त्यस कारणले त्यहाँ एउटा मन्दिर बन्ने भयो। मन्दिर बन्ने मान्छे पनि भेटिसके। यहाँ कहाँ जानुभयो प्रदीप मिश्रजी? प्रदीप मिश्रले चाहिँ नि कसको उसमा उहाँले भाग्नु भयो रहेछ, एउटा मन्दिर बनाउने कुरा भयो। उहाँले भनिदिनु भयो, उहाँले भन्नुभएको छ 5-6 लाख हाल्छु भन्नुभएको छ, होइन 10 लाखको बनाउनुहोस् भनेको छौँ हामीले। त्यस कारणले त्यहाँ एउटा ठेक्का लगाइसक्यो एउटा चाहिँ नि हो झोलङ्गी पुलको। पछि फेरि महादेवको चाहिँ नि फेरि शिवको भक्त फेरि को रहेछन् भने रावण रहेछन्। रावण गुरुलाई थाहा छ, रावण फेरि शिवको भक्त रहेछन्। ओहो, रावण के अरे महादेव त्यहाँ चाहिँ नि गएका छन् रे नर्तनाञ्चल पर्वतमा भनेर रावण पनि पछि आएछन् त्यहाँ। रावण त्यहाँ पछि आइसकेपछि अब रावण शिव बसेको ठाउँमा पूजा अर्चना गर्न पर्यो, पानी पाइन्छन्, पानी चाहिएन पूजा अर्चना गर्नलाई। पानी खोज्दाखेरि नपाइसकेपछि रावणले आफ्नो बाण निकालेर हानेर चाहिँ त्यसले पानी निस्किआउने त्यसलाई भन्छन् बाणगङ्गा। अर्घाँची यो सिरानो थियो, यत्रो पानी छ, तपाईँ हेर्नुहोस् त, त्यो चाहिँ नि सीतापुरदेखि अलि पल्तिर।
अँ।
त्यस कारण रावणले चाहिँ नि के छ भनेदेखि बाणले हानेर पानी निस्किया हुनाले त्यो माथि डाँडामा निस्किएको छ कि पानी, यत्रो पानी निस्किया हुनाले त्यसलाई भन्छन् बाणगङ्गा। बाणगङ्गा नदी त्यसरी भयो। यो कहानी सबै जोड्नु पर्ने हुन्छ हामीले। बाहिरबाट आउने टुरिस्टहरूलाई सबै यो बताउनु पर्ने हुन्छ। हाम्रा गाइडहरूले, जागिर खाने गाइडहरू हुन्छन् नि, पैसा कमाउने, अब विदेशमा गएर तिनी चाहिँ नि आर्नामा बस्ने होइन कि, ती चाहिँ नि भेडा चराउन हिँड्ने होइन कि, झाडी फार्न हिँड्ने होइन कि, अब गाइड गरेर चाहिँ झोला फेरेर टाकटुक हेलो हाई भन्दै हिँड्ने हो। कुरो यस्तो हो। त्यस कारणले जागिर यसरी सिर्जना हुन्छ। मैले भनिसकेँ, हाम्रो आँखाका अगाडि 200 जनाले फुल बेचेर खाएका छन्, गुराँसका फुल बेचेर। 20 जना फोटोग्राफ छन्। कति मान्छेले त्यहाँ जागिर पाएका छन्, वरिपरि काफल बेचेर खाएका छन् त्यहाँ।
एउटी यत्रो केटीले कति 50,000 काम।
ल भन्नुहोस्, मैले भन्न खोजेको जागिर कसरी सिर्जना हुन्छ, रोजगार कसरी सिर्जना हुन्छ भन्न खोजिया काण्ड। अब दुईवटा कुरा म भन्छु। अर्को हामी भाग्यशाली के छौँ भने, ऐ चर्चा पनि भयो, पाणिनी तपोभूमि पन्जाबमा।